सिंहदरबारमा दिनैपिच्छे हुलहुज्जत गर्ने प्रभु शाहका छोरा, प्रहरीले बढायो निगरानी, यस्तो छ रिपोर्टिङ। पछिल्लो समय सिंहदरबारभित्र र बाहिर जेन्जीका माग पूरा नभएको भन्दै भइरहेको हुलदङ्गा र होहल्लाको नेतृत्व पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहका छोरा विकेश शाहले गरिरहेको प्रहरीले जनाएको छ। सिंहदरबार सुरक्षामा खटिएको प्रहरी गणले विकेश शाह, मिराज ढुङ्गाना, सुप्रिया शाही लगायतका व्यक्तिहरूले समूह बनाएर सिंहदरबार क्षेत्रमा हुलहुज्जत र प्रहरीमाथि दुर्व्यवहार गरिरहेको रिपोर्ट माथिल्लो निकायमा पेश गरेको छ। अपराध महाशाखाका अनुसार विकेश शाह जेन्जी आन्दोलनका क्रममा संसद भवन र एमाले केन्द्रीय कार्यालयमा आगजनी गर्ने कार्यमा पनि संलग्न रहेको भिडियो प्रहरीले सङ्कलन गरेको छ। भदौ 23 र 24 को हिंसात्मक घटनाहरूमा उनको संलग्नताको प्रमाणसहित सिंहदरबार प्रहरीले सम्बन्धित निकायमा ब्रिफिङ गरेको छ। आफै पटक पटक सांसद र मन्त्री बनेका प्रभु शाहका छोरा विकेशमाथि नेपो किड्स भएर प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेर हङ्गामा मचाएको आरोप जेन्जी अगुवाहरूले नै लगाएका छन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार उनले काठमाडौँ महानगरले हटाएका कबाडीहरूको सङ्गठनका व्यक्तिहरूलाई समेत आगजनी र लुटपाटमा संलग्न गराएको पाइएको छ। प्रभु शाहकी पत्नी रानी कुमारी शाह रौतहटको मौलापुर नगरपालिकाकी मेयर समेत हुन्।